आइएमई बैंक, अनलाइन खबर र यसमा साथ दिने संस्थाहरू, जुरीका संयोजक अनिल सिन्हाज्यू लगायत जुरी मेम्बर्स, अतिथि महानुभावहरू, आज सम्मानित हुने 40 मुनिका 40 युवाहरू,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र यस कार्यक्रममा यसलाई सफल पार्न र युवाहरूलाई प्रोत्साहित गर्न र युवाहरूलाई प्रोत्साहित गर्ने यस्ता कार्यक्रमका आयोजकहरूलाई पनि प्रोत्साहित गर्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, आज 40 youths under 40, 40 under 40 यो आयोजना भएको छ। म सम्मानित हुनेहरूलाई फेरि एकपल्ट धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै सफल हुन सकोस्। धेरै धेरै शुभकामना। तपाईँहरूले यो सम्मान प्राप्त गर्नुभएको छ, धेरै धेरै बधाई। हामी सबैको तर्फबाट उहाँहरूलाई बधाई र शुभकामना धेरै धेरै। यो छनौट सजिलो पक्कै थिएन। आजकल यति धेरै युवाहरू यति धेरै इनोभेटिभ ढङ्गले काममा लाग्नुभएको छ, नयाँ नयाँ सिर्जना, निराशाको बादल फैलाई राखिएको बेला त्यसलाई फाडेर एउटा उत्साह र आत्मविश्वासका साथ अगाडि बढिरहनु भएको छ। देशभरि थुप्रै हजारौँ युवाहरू, अझ त्योभन्दा पनि धेरै युवाहरू, लाखौँ युवाहरू, त्यसमध्ये 40 छान्नु भनेको सजिलो कुरा होइन। जुरीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कठिन काम, थुप्रो योग्यहरूमध्येबाट योग्य छान्नु पर्यो। थुप्रै युवाहरूलाई लागेको होला म पनि पर्नुपर्ने भनेर। जम्मा 40वटा कुर्सी भएपछि 41 अट्ने भएन, समस्या त्यति हो। नत्र भने अरू सम्मानित हुन, पुरस्कृत हुन योग्य युवाहरू थुप्रै हुनुहुन्छ। यो जुरीले पनि महसुस गरे हो, यसलाई दिउँ कि उसलाई दिउँ भएकै हो, तर जम्मा सङ्ख्या 40। त यस्तो कठिन काम गरेकोमा धेरै धेरै धन्यवाद छ जुरीका सबै साथीहरूलाई, संयोजकज्यूलाई, सबैलाई। आज सम्मानित गर्ने काम त एकैछिनमा सिद्धियो, 40 जनाको एक घन्टा लगभग लाग्यो होला, छिटै सिद्धियो। एक घन्टामा स्वागत, सम्मान, मन्तव्य, आउने जाने बाटाको म्याद, फोटो खिच्नु पर्यो, सम्मान ग्रहण गर्नु पर्यो, गर्दा पनि एक घन्टा लाग्यो। 40 जनाले एक घन्टाभित्र, तर त्यो 40 जनाले एक घन्टाभित्र प्राप्त गरेको सम्मान र अवार्ड कति मेहनतको फल होला, कति मेहनतको फल, कति लामो समयको धैर्यता होला, कति लामो समयको आत्मविश्वास होला, कति लामो समयको प्रयास होला, सङ्घर्ष होला, उतार चढाव आयो होला।
तेन्जिङ नोर्गेले भने जस्तै सगरमाथा चढ्न खोजेको, अलिक माथि पुग्यो, सकेन, फेरि झऱ्यो, फेरि अलिक माथि पुग्यो, फेरि सकेन, फेरि झऱ्यो, धेरैपल्टपछि बल्ल सक्यो अनि सगरमाथाको टुप्पोमा पुग्यो। आज त्यस्तै भएको छ। कतिपल्ट झर्नु पनि भयो होला, फर्किनु भयो होला, र आज देशका 40 जना युवाहरू भित्र परेर सम्मानित हुन सफल हुनुभएको छ। धेरै धेरै बधाई फेरि भन्न चाहन्छु। लामो मेहनत, लामो धैर्यता र यो तपाईँहरूको गर्न सकिन्छ भन्ने आत्मविश्वास, आफूप्रतिको सेल्फ कन्फिडेन्स, त्यसलाई म सलाम भन्न चाहन्छु। You are the models. तपाईँहरू समाजका विभिन्न क्षेत्रका नमुनाहरू हो, दृष्टान्तहरू हो र तपाईँहरूले नयाँ काम थालेर जसरी नयाँ हाइट प्राप्त गर्नुभएको छ या आफ्नो क्षेत्रमा जसरी नयाँ उचाइ प्राप्त गर्नुभएको छ, यसबाट अरूले पनि प्रेरणा लिन सकुन्। आफूभित्र आत्मविश्वास, म केही गर्न सक्छु भन्ने आत्मविश्वास जगाउन सकुन् र अर्को वर्ष पनि के भन्ने, अनलाइनले 40 भन्दा बढीलाई सम्मान गर्ला जस्तो लाग्दैन, धेरै उही 40 मात्रै छान्नुपर्छ। तर 40मा अर्को एउटा शून्य थपेर सेलेक्सन गर्ने हो भने पनि पुग्दैन, अर्को शून्य थप्यो भने पनि पुग्दैन, अर्को शून्य थप्यो भने पुग्दैन। अवस्था त्यो छ। त्यसकारण सेलेक्सन यस्तैबाट हुन्छ। म एकपल्ट एउटा प्रोग्राममा कम्बोडिया गएको थिएँ। त्यहाँ उहाँहरूले हाफ म्याराथन राख्नुभएको रहेछ। को को भाग लिन्छ भने म पनि भाग लिन्छु भने, अनि म पनि भाग लिन गएँ। अघिल्लै लाइनमा मलाई राखेका थिए, तर म त्यति बेरसम्म दौडिरहेँ जबसम्म म अन्तिमबाट फर्स्ट भइनँ। तर मैले धेरै कुद्नु परेन, 1 किलोमिटर पनि कुद्नु परेन, आधा किलोमिटर जतिमा उताको फर्स्ट त धेरै बेर लाग्थ्यो, यताको फर्स्ट छिटै टोकियो। तर मैले कोसिस त गरेँ। अब म छिटै हारेँ, अरू पनि त एक दुईजना बाहेक त सबैले हारे त अन्तिममा। हार्न गाह्रो मान्नु हुँदैन, हार्न गाह्रो मानियो भने खेलिँदैन। कोसिस त गरियो नि, जे होस् हामी सबै कुद्छौँ। म अन्तिम भए पनि कुदिराखेको छु है, अहिले पनि कुद्न पर्छ, दौड्न पर्छ। युएईको प्रधानमन्त्री र दुबईको राजाले एउटा my vision भन्ने पुस्तक लेखेको छ। त्यसमा एउटा उनले नीति उल्लेख गरेका छन्, त्यो रन फास्टर देन अदर्स। यदि फास्टर कुदेनौ भने you cannot survive. उनले एउटा कथा सुनाउँछन्। अफ्रिकाको जङ्गलमा एउटा कुनामा एउटा सिंह बिहान उठ्छ, आङ तान्छ र विचार गर्छ, आज म छिटोभन्दा छिटो कुद्ने हरिणभन्दा अझ छिटो कुदिनँ भने म भोकैले मर्छु, किनभने मैले केही पनि समाउन सक्दिनँ, मैले भोजनै पाउँदिनँ। त्यसकारण मैले आज सबभन्दा छिटो कुद्ने हरिणभन्दा छिटो कुद्न सक्नुपर्दछ, छिटो कुद्नु पर्दछ। अर्को कुनामा एउटा हरिणले त्यसै गरेर बिहानै उठ्छ, यसो आङ तान्छ अनि विचार गर्छ, आज सबभन्दा बलियो र धेरै दौड्ने सिंहभन्दा म छिटो दौड्नुपर्छ, नत्र मेरो अस्तित्व समाप्त हुन्छ, म मारिन्छु। छिटो दौडिएन भने सिंहलाई पिर्छ, छिटो दौडिएन भने खाना नपाएर मर्छ, मर्न त मर्नै हो नि त। छिटो दौडिएन भने मर्छ, सिंह भए पनि मर्छ। त्यसकारण ऊ सोध्छ कि मैले छिटो दौड्नुपर्छ। उता हरिणले पनि सोध्छ म खाइन्छु, मारिन्छु। एउटा सोध्छ मार्न र खान पाउँदिनँ, त्यसकारण म भोकै मर्छु, त्यसकारण छिटो कुद्नुपर्छ। अर्को मैले छिटो यसकारण कुद्नुपर्छ कि नत्र मलाई समातेर खाइदिन्छ। चाहे खाना नपाएर मरोस्, चाहे खाइएर मरोस्, छिटो कुदेन भने त मर्छ। त्यसकारण you have to run faster than others. म यहाँका 40 धावकहरूलाई, फास्टेस्ट धावकहरूलाई बधाई भन्न चाहन्छु। You can survive. तपाईँलाई कसैले समातेर खान पनि सक्दैन, किनभने you run faster than others. तपाईँले कसैलाई समाउन नसकेर, भेट्न नसकेर भोकै मर्न पनि पर्दैन, किनभने you run faster than others. हाम्रो देश किन पछाडि पर्यो भन्दाखेरि हामी अरू जसरी कुद्न सकेनौँ, अरू छिटो कुदे। यस्तो प्राकृतिक स्रोतहरूले भरिपूर्ण देश छ, खनिजहरूले भरिपूर्ण देश छ, उर्वर देश छ। यस्तो देशमा पौरखी पुर्खाका सन्तान हामी हौँ। दुनियाँमा ज्ञानको सुरुवात गर्ने पुर्खाका सन्तान हामी, ज्ञान फैलाउने पुर्खाका सन्तान हामी, आविष्कारक पुर्खाका सन्तान हामी, इनोभेटर्स पुर्खाका सन्तान हामी। र यस्तो धरतीका सन्तान हामी। यो धरती त्यही धरती हो जहाँ पहिलो ज्ञान निस्कियो, पहिलो शास्त्र निक्लियो, पहिलो अक्षर निक्लियो, पहिलो ज्ञान निस्कियो, पहिलो ज्ञानको ज्योति निस्कियो, पहिलो विकासको अङ्कुर टुसायो। यो त्यही भूमि हो जहाँ हाम्रा पुर्खाहरूले ती सब सफलता प्राप्त गरेका थिए। त्यस्ता पुर्खाका सन्तान यही धरतीमा हामी किन पछाडि परेका छौँ भने हामीले इनोभेटिभ क्यारेक्टर छोड्यौँ, हामी आत्मविश्वासका साथ अगाडि बढेनौँ। अब समय आएको छ हामीले आत्मविश्वासका साथ यो व्यक्तिगत आत्मविश्वास र व्यक्ति व्यक्तिका आत्मविश्वासहरू मिलाएर राष्ट्रिय आत्मविश्वास यो निर्माण गर्नुपर्दछ। राष्ट्रिय आत्मविश्वासले हामी देश विकास गर्न सक्दछौँ आफ्ना क्षेत्रमा। कोही पनि मानिस हरेक क्षेत्रका लागि विज्ञ हुन सक्दैन, आफ्नो आफ्नो क्षेत्र हुन्छ। राम्रो खेलाडीलाई खेल्न दियो भने आज हामीले खेलाडीहरूलाई सम्मानित गऱ्यौँ नि, त्यसै गरी सम्मानित गर्न पाइन्छ। राम्रो टिचरहरूलाई पढाउन दियो भने सम्मान गर्न पाइन्छ। टिचरलाई खेलमा लगेर हालिदियो, खेलाडीलाई टिचरमा लगेर हालिदियो भने सम्मान गर्ने होइन, सम्भावनै समाप्त हुन्छ। त्यसकारण हामीले आफ्नो विषय केमा आफ्नो क्षमता छ भन्ने कुरा, आफ्नो पोटेन्सियल, त्यो कुरा चाहिँ चिन्नुपर्छ। म हाम्रा युथहरूलाई के आग्रह गर्न चाहन्छु भने आफूभित्र केमा चाहिँ पोटेन्सियल छ। नारायण गोपाललाई अरू नै कुरामा लगाइदिएको भए, कुस्तीमा लगाइदिएको भए कसले हड्डी सड्डी भाँचिदिएर थला पर्छ।
गायनमै भएको हुनाले स्वर सम्राट। त्यसकारण जुन विधामा पत्रकारितामा छ आफ्नो हुनर, आफ्नो आफूभित्र रहेको क्षमता, त्यो भएको क्षमता प्रस्फुटित गर्ने हो। सबै विषयमा सबै विधामा क्षमता हुँदैन। मानिसको मस्तिष्कमा कसैको के चिजमा अगाडि बढ्ने, कसैको के, त्यसै कारण बालबालिकाहरूलाई काउन्सिलिङ चाहिन्छ भन्छ नि। हामी काउन्सिलिङ पाएर हुर्किएका होइनौँ, स्ट्रगलबाट हुर्किएका हौँ र त्यो कुनै नराम्रो कुरा होइन। स्ट्रगलबाट हुर्किएर हामी केही गर्न खोजिरहेका छौँ देशका लागि। म युवाहरूलाई विविध क्षेत्रमा जे गर्नुभएको छ आफ्नो तरिकाले, आफ्नोपनका साथ यस क्षेत्रमा म केही गर्न सक्छु भनेर लाग्नुभएको छ, त्यो क्षेत्रलाई अगाडि बढाउनुहोस्। त्यो क्षेत्रमा असफल हुनुभयो भने केही नमिलेर मात्रै असफल भएको हो कि त्यो क्षेत्र तपाईँको मस्तिष्कको जुन विधामा तपाईँको पोटेन्सियल छ त्योसँग नमिलेर हो। तपाईँको प्रतिभाको क्षेत्रसँग यदि त्यो नमिलेको हो भने त्यो प्रस्फुटन फेरि हुन सक्दैन, त्यसलाई चेन्ज गर्नुहोस्। तर तपाईँहरू क्षमतावान हुनुहुन्छ। क्षमतावान छु भनेपछि सबै कुरामा क्षमतावान होइँदैन, फेरि एउटा एउटा फिल्डमा क्षमतावान हुने हो। त्यसै गरेर सिँगै राष्ट्र क्षमतायुक्त राष्ट्र हुन्छ। हरेक क्षेत्र अगाडि बढ्छ, खेती अगाडि बढ्छ, उद्योग अगाडि बढ्छ, व्यापार अगाडि बढ्छ, विज्ञान अगाडि बढ्छ, प्रविधि अगाडि बढ्छ, सबै क्षेत्रहरू, सङ्गीत अगाडि बढ्छ, कला अगाडि बढ्छ, सबै क्षेत्रहरू अगाडि बढ्छ। सबैले एउटै मात्रै काम गर्ने हो भने डाक्टरै डाक्टर भयो देशमा भने अनि सडक कसले बनाउने, पुल कसले बनाउने, घर कसले बनाउने, कसले गर्छ त? मजाले खेती नै मजाले आधुनिक खेती गरेर राम्रो एकदम उर्वरताका साथ फलाउने फुलाउने मात्रै भयो भने अनि IT सेक्टरमा कसले काम गर्ने त? दुनियाँ आइटीको जमाना आइसक्यो, एआईको जमाना आइसक्यो। यो जमाना अनुसारको काम गर्ने सबै आइटीमा लाग्ने हो भने थालमा खाना कसले हालिदिने? त्यसकारण सामाजिक जीवनका सबै क्षेत्रमा हामीलाई प्रतिभा चाहिन्छ, हामीले मेहनत गर्नुपर्छ र त्यसका लागि नेचरले नै हामीलाई विविध प्रकारको क्षमता दिएको हुन्छ। त्यही क्षमताको प्रतिबिम्ब आज हामीले यहाँ 40 अन्डर 40 मा देख्यौँ। त्यही क्षमताको प्रतिबिम्ब यहाँ देख्यौँ कि विविध विधाहरूमा तपाईँहरू अगाडि बढिरहनु भएको छ। एउटा के म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु भने त्यति मिठो सुनिँदैन, मिठो नसुनिए पनि मैले भन्नुपर्छ। मानिसभित्र सफलताले अझ सफलता थप्छ। कहिले कहिले सफलताले मानिसभित्र घमण्ड प्रवेश गराइदियो भने त्यसपछि केही घमण्डले पस्नै दिँदैन अरू चिज, घमण्ड मात्रै बाँकी रहन्छ। त्यसले प्रगति सर्गति सबै खाइदिन्छ। सिक्न पनि परेन किनभने आफै जान्दछु, त्यही भावना हुन्छ। अरू कसैसँग सोध्न बुझ्न केही परेन, कसैको सहयोग लिन परेन, म भन्ने हुन्छ। मले फुल्दा फुल्दै मान्छे खोक्रो बेलुन जस्तो हुन्छ, भित्र हावा मात्रै हुन्छ, घमण्डको हावा। त्यसकारण हामीले, मेरो सुझाव छ युवाहरूलाई, घमण्डी कहिल्यै हुनु हुँदैन, घमण्डलाई पस्नै दिनु हुँदैन आफूभित्र। त्यसकारण मैले आज एक ठाउँमा बोल्दाखेरि पनि भनेको थिएँ, हाम्रो शिक्षामा हामी गुणस्तरीय शिक्षाभन्दा पनि त्यो विषयको ज्ञानको गुणस्तरको कुरा गर्छौँ, गुणवत्ताको कुरा गरिराखेका हुँदैनौँ। मान्छेको शील, स्वभाव, आचरण कस्तो हुनुपर्छ, उसको सामाजिकता कस्तो हुनुपर्छ, यो कुराहरू हामीले चाहिँ हाम्रो कोर्सहरूमा यी कुराहरू छैन। त्यसकारण मानिसहरूमा त्यो गुणवत्ताभन्दा ज्ञान त छ तर गुणवत्ता छैन। ज्ञानवत्ता छ, गुणवत्ता छैन। त्यसकारण हामीले गुणवत्ता कोर्समा छैन भने पनि हाम्रो ट्रेडिसन हो, हाम्रो रगतमा छ गुणवत्ता, हाम्रो समाजको परम्परामा छ, संस्कृतिमा छ, सभ्यतामा छ। त्यसकारण हामीले नेपालीपन, नेपाली मन, मानवतावाद यी कुराहरूलाई छोड्न हुँदैन। यसैले हामीलाई अगाडि बढाउँछ र अरूभन्दा पृथक बनाउँछ। भोलि सम्पन्नता मात्रै होइन, सम्पन्नता त दुनियाँमा हासिल गर्नु छ, गरिन्छ गरिन्छ, दुनियाँले गर्छ सम्पन्नता हासिल। अब हामी पनि तीव्रताका साथ गर्छौँ, सम्पन्नता हासिल गर्छौँ, तर गुणवत्तामा हामी बेटर हुनुपर्दछ अरूभन्दा। आर्थिक हिसाबले स्ट्रोङ्गर भएर मात्रै हुँदैन, हामी बेटर हुनुपर्दछ। बेटर भनेको यो नलेज आदि मात्रै होइन, मान्छेको स्वत्व, उसको आफ्नोपन, उसको क्यारेक्टर, उसको आचरण, त्यो चिज हो। त्यसकारण मान्छेले ठुला ठुला काम जे गरेका छन् नि, युवावस्थामै सुरु गरेका छन्। युवावस्थामा सुरु नगरेर ज्येष्ठ नागरिक भएपछि अनि गरौँला भनेको छ भने त्यो गर्दैन। लेखक हुनु छ भने तपाईँले युवावस्थाबाट, अझ किशोरावस्थाबाट लेख्न थाल्नु पर्दछ, अनि लेखक हुन सक्नुहुन्छ। म पछि रिटायर हौँला, अनिखेरि पछि लेखक हौँला भन्यो भने आजकल घोस्ट राइटिङ पाउँछ नि, घोस्ट राइटिङको बैशाखीबाट तपाईँ लेखक बन्न सक्नुहुन्छ, आफै लेखक बन्न सक्नुहुन्छ। त्यसो भएर जुनसुकै काम गर्दाखेरि साइन्टिस्टहरूले युवावस्थाबाट सुरु गरेका छन्, चिन्तकहरूले, वैज्ञानिकहरूले, खोज अध्ययनकर्ताहरूले, अन्वेषणकर्ताहरूले, ठुला ठुला सफल व्यक्तिहरूले जति बेला कम्प्रोमाइजिङ टेन्डेन्सीले ढाकिसकेको हुँदैन त्यति बेरै भनेको युवा अवस्थामै युवाहरूमा कम्प्रोमाइजिङ टेन्डेन्सीले घर जमाइसकेका हुँदैन। परिस्थिति यस्तै छ, अब ठिकै छ, यसैमा गरी खाउँ, यसैमा चल्छ भन्ने युवाले सोच्दैन। यसलाई बदल्नुपर्छ, मैले केही गर्नुपर्छ र परिस्थितिमा परिवर्तन ल्याउनुपर्छ भनेर युवा लाग्छ। त्यो युवा विशेषता हो। अब यदि कम्प्रोमाइजिङ टेन्डेन्सी, परिस्थिति यस्तै छ, ठिकै छ भन्ने, त्यो बुढौतीमा अलिक आउन सक्छ। कति देखियो, कति लडियो, कति के गरियो, अब कति लड्ने, कति सङ्घर्ष गर्ने, भइगयो, यस्तै त रहेछ दुनियाँ भन्ने थाकेको मानसिकता। युथहरू थाक्दैन, थाक्न हुँदैन युथहरूले। न्यायोचित कुराहरूका साथ अगाडि बढ्नुपर्छ, ठिक कुराको प्राप्तिका लागि अगाडि बढ्नुपर्छ, परिस्थितिलाई अझ बढी अनुकूल बनाउनेतिर अगाडि बढ्नुपर्छ। कम्प्रोमाइजिङ टेन्डेन्सी बढी लिनु हुँदैन युथहरूले। अब जति गरे गरे, अब यतिकै होइन, युथ हुँदैखेरि जति गरे गरे यति नै हो, अब सिद्धियो भन्ने हो भने कहाँ हुन्छ त्यो? माइकल ज्याक्सन भन्ने एउटा डान्सर असाध्यै प्रसिद्ध भए। कसरी प्रसिद्ध भयो भने नाच्ने तरिकामा उनले नयाँपन ल्याए, अनि मान्छेको भिड उनको नाच भनेपछि माइकल ज्याक्सन भनेपछि दौडा दौड, नयाँ तरिका। उनले नाच्न आइहाल्छ, पुरानै ढाँचाले नाच्छु भनेर हुँदैन। आजकल नयाँ नयाँ नाचहरू त्यसै कारण आएको छ। नाच त छर्लङ्गै फरक परेको देखिन्छ, अरू चिज तुरन्त फरक परेको नदेखिएला, तर फरक पार्न पर्दछ, फरक ढङ्गले गर्नुपर्दछ, फरक ढङ्गले प्रस्तुत हुनुपर्दछ। पुरानै कुराहरूसँग कम्प्रोमाइजिङ टेन्डेन्सी, सम्झौतापरस्त प्रवृत्ति, जे भए पनि ल ठिकै छ भन्ने चित्त बुझाउने प्रवृत्ति होइन। चित्त नबुझाउनुको अर्थ असन्तुष्टि भड्काउनु, केही पनि हुँदैन, यस देशमा केही हुँदैन, बेकार छ यहाँ, केही हुँदैन, सबै भ्रष्ट छन्, सबै अनैतिक छन्, सबै चोरै चोर। अनि यो नेपाल भन्ने देशले कोही इमान्दार जन्माएकी छैन, यस्तो देश भइसक्यो यो होइन। सबै प्रकारका छन् मानिसहरू। असललाई प्रोत्साहित गर्नुपर्दछ, खराबलाई दुरुत्साहन गर्नु हुँदैन, त्यसलाई हतोत्साहित गर्नुपर्छ। असललाई प्रोत्साहित गर्नुपर्दछ। आज किन आइएमए ब्याङ्क अनलाइन खबरको आयोजनामा अरू समेत सहभागी भएर सम्मानित किन गरेको छ तपाईँहरू 40 जनालाई भन्दा प्रोत्साहित गर्नलाई, राम्रो काम गर्नेहरूलाई प्रोत्साहित गर्नलाई। यही तरिका हो, यही बाटो हो, यही तरिका, यही बाटोबाट हामी अगाडि बढ्नुपर्छ। राम्रो गर्नेलाई प्रोत्साहित, नराम्रो गर्ने कोही एकजना पनि सम्मानित भएन, राम्रो गर्ने मात्रै सम्मानित भए। यो हो नि प्रोत्साहन गर्ने तरिका। हामीले निराश हुने होइन र निराशा फैलाउने पनि होइन, आफू पनि निराश हुने होइन। गर्यो भने हाम्रो लागि सम्भावनै सम्भावनाहरू छन्, सम्भावनै सम्भावना। अब गरेन भने त सम्भावना हुँदैन। आत्मविश्वास लियो, सही बाटोका साथ, आत्मविश्वासका साथ सक्रियता बढायो भने सफल नभएर अरू के हुन्छ? सफल हुन्छ, हुन्छ। यहाँ सम्मानित गरिएका 40 मुनिका 40 जना कसरी सफल हुनुभयो भन्दा त्यही आत्मविश्वाससहितको सही बाटो लिनुभयो, आफ्नो विधाको बाटो लिनुभयो, सही बाटो लिनुभयो र सक्रिय रहनु, निष्क्रिय रहनु भएन। अर्थात् सक्रिय हुनुको अर्थ सङ्घर्ष गर्नु, मेहनत गर्नु, परिश्रम गर्नु, सम्मानित हुनुभएको छ। अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु। हामीहरू पोलिटिकल मान्छेहरूको एउटा डिफेक्ट के हुन्छ भने बोल्दै गयो भने फेरि बोल्दै जाला भन्ने डर। त्यसकारण म सबै सम्मानितहरूलाई धेरै धेरै बधाई फेरि भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। 40 नकटेका अरू 40 कमसेकम अर्को साल पनि सम्मानित हुनेछन्, होइन? 40 नकटेका नागरिकता राम्रो हेर्नुहोला, कहिले कहिले सक्रियता देखेर झुकिनु होला फेरि। त्यसो भएर सबैलाई धेरै धेरै बधाई शुभकामना भन्दै र आयोजकहरूलाई यस प्रोत्साहनका लागि धेरै धेरै धन्यवाद भन्दै, सबै उपस्थित महानुभावहरूलाई धन्यवाद भन्दै, मलाई पनि यहाँ आमन्त्रण गर्नुभयो त्यसका लागि पनि धेरै धेरै धन्यवाद।